On the selling price rupees 2400 at the rate of 13% भनेको छ है। अब हाम्रो भ्याट एमाउन्ट निकाल्नुहोस् भनेको छ, जब कि सेलिङ प्राइस बिक्री मूल्य चाहिँ 2400 छ र रेट चाहिँ 13% रहेको छ भनेपछि अब हामी कसरी गर्ने यसलाई हेर्न सक्नुहुन्छ। सोलुसन, सेलिङ प्राइस दिएको छ RS 2400, rate दिएको छ 13%। Now VAT amount भनेको VAT percentage of SP selling price 13% of 2400, 13 by 100 into 2400, दुईटा जिरो क्यान्सल र यसको हुन्छ हाम्रो 312। अब हाम्रो hence required VAT amount equals to 312। Okay, अर्को हामीसँग एउटा क्वेसन रहेको छ। Mister Lama purchase a watch for rupees 6325, 6325मा एउटा वाच किनेछ, एउटा घडी किनेछ र 15% भ्याट पनि जोडेछ। अब find the cost of the watch without VAT। अब भ्याट बिनाको प्राइस निकाल्नुहोस् भनेछ। अब सोलुसन, लेट मानौँ the cost of watch without VAT be X वा एक्स मान्ने। अब cost of watch with 15% VAT चाहिँ कति छ? रुपिस 6325। अब नाउ अब हामीलाई के थाहा छ भने एक्स जुन घडीको प्राइस छ त्यसमा 15% अफ एक्स जोड्दाखेरि हाम्रो 6325 भएको हो। अब एक्स प्लस 15 by 100 into x 6325, 100 x plus 15 x by 100 equals to 6325, 115 x equals to, यो मैले उता गएर डाइरेक्ट मल्टिप्लाई गरिदिएँ, 6325 इन्टु यो 100 x equals to 6325 into 100 by 115 गर्दाखेरि हाम्रो रहेको छ 5500। अब यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, hence required price of the watch without VAT equals to RS 5500। र अर्को हामीसँग डाइरेक्ट मेथड पनि छ, डाइरेक्ट प्रोसेसबाट हामी पनि गर्न सकिन्छ। यो चाहिँ cost of watch without VAT चाहिँ cost of watch with VAT कति छ त, divide by 100 plus VAT percent यदि यो दिएको छ भने अब हामीलाई दिएको थियो 6325 100 plus 15%, 6325 by 115% गर्दाखेरि हामीसँग 5500 रहन्छ।